हालेलुया। राजाको घरानाले चाहिँ नि बोलेर पुरा गर्छ। हामी चाहिँ बोलेर चाहिँ घटना घटाउने हो। हालेलुया। के गरेर रे? येशू प्रभुले के भन्नुभयो थाहा छ? यदि तिमीहरूले रायको दाना जत्रो विश्वास मात्रै गरेर यो पहाडलाई हट समुद्रमा जा भनौँ भने त्यस्तै हुनेछ भनेर भन्नु। हालेलुया। आज चाहिँ हामी बोल्नेछौँ, तर विश्वासी जीवन आज मात्र बोल्ने होइन नि। अनि परमेश्वरको वचनलाई चाहिँ गहना जस्तो, गहना पनि भनेको छ, तर गहना चाहिँ सधैँ लगाइराख्नुपर्छ। हामी के गर्छौँ भने नि, कस्ता खालको विश्वासी छौँ भने परमेश्वरको वचनलाई चाहिँ ठक्कैसँगले मण्डलीभित्र अहिले धेरैले आज गहना लाएर जानुहुन्छ। हालेलुया। तर बाहिर गएर नफुकाउनुहोस् क्या। विश्वासीको जीवन चाहिँ है, यहाँ सबै हेर्दाखेरि स्वर्गको दूत जस्तै देखिन्छ हो, तर सट्टै गल्लीमा जाँदाखेरि त फेरि गल्लीकै भूत जस्तो। त्यो चाहिँ के हो भने गहना फुकाएको पहिरिरहनु पर्छ। हालेलुया। आजको दिन तपाईँ र मैले पक्रेको वचनलाई पक्रि नै राख्नुपर्छ। हालेलुया। तपाईँहरू त्यतिकै आउनु भएको छ? केही उद्देश्य लिएर आउनु भएको छ कि फुल गोस्पल मण्डली मात्रै हेर्न आउनु भएको होइन? प्रार्थना गरौँ, मागौँ, त्यसो भए आँखा चिम गरौँ है। हालेलुया। प्रभु, आजको दिन तपाईँ परमेश्वरले यो ठाउँमा, यो मण्डलीमा केही कुरा दिनुहोस् प्रभु। पवित्र आत्मा तपाईँ ओर्ली आउनुहोस् अनि चलाउनुहोस्, मेरो ओठलाई चलाउनुहोस्, विवेकलाई चलाउनुहोस्, बुद्धिलाई चलाउनुहोस्, शरीरलाई चलाउनुहोस्, हृदयलाई चलाउनुहोस्। जतिजना यहाँ सुन्नु आउनु भएको छ, श्रोता वृन्दमाथि पनि तपाईँ परमेश्वरको पवित्र आत्मा खनाउनुहोस्। आज धेरै तोडिएर प्रभु हट एक्सचेन्ज भएर, बदलेर, विचार एक्सचेन्ज भएर जानुपर्छ। प्रभु तपाईँ परमेश्वरले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्मा यतिखेर तपाईँको जिउँदो उपस्थितिमा सिनै पर्वतको त्यो गर्जनहरू बेथेलमा तपाईँ ओर्ली आउनुभयो, स्वर्गको दूत तलमाथि गर्ने, त्यसरी यो चाहिँ बेथेल हुन गइराखेको छ। बेथेल बनाउनुहोस् यो ठाउँलाई, यसलाई सिनै पर्वत बनाउनुहोस् प्रभु। वरिपरि स्वर्गको दूत 12 पल्टन पठाउनुहोस्, तरवारको साथ आगोको घेराउमा चारैतिर पठाउनुहोस्। बाहिर भित्र गर्ने मन हृदयलाई तपाईँ परम प्रभु परमेश्वरले नियन्त्रण गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको अधीनमा राख्नुहोस्, तपाईँ परमेश्वरको अधीनमा राख्नुहोस् हामी हरेकलाई। पवित्र आत्मा तपाईँको अधीनमा, तपाईँ सल्लाहकार भइकन हाम्रो जीवनलाई चलाउनुहोस्, प्रत्येकको जीवनलाई। हामी यहाँ जतिजना आएका छौँ, आज चाहिँ हामी आशिष लिएर, भरपुर लिएर, हर्ट एक्सचेन्ज, हृदय बदलेर, विचार बदलेर हामी जान सकौँ। पवित्र आत्मा खनाउनुहोस्। येशू प्रभुको नाम माग्छु, आमेन। आज मैले तपाईँहरूको बिचमा के नोटै लिएँ, म धेरै ठाउँ चाहिँ म नोट मैले प्रयोग गर्दिनँ, तर आज तपाईँहरूको बिचमा चाहिँ नोट नै लिएर आएको छु है। किनभनेदेखि तपाईँहरूलाई कतिपटक चाहिँ हामी उठ्न सिकाउँछ। एकपटक मेरी बासाइमा के भन्छ, माग्ने बुढाले बाइक चलाएर गएको थियो, अब ब्रेक हान्नै जानेन, थोत्रो बाइक रहेछ, हुइया उडाएर गाँजा घारीभित्र झारेको थियो क्या। अर्कोले ए त्यो सालो बान्द्रेले चाहिँ ए ए बिरेक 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 भन्थ्यो, अब बिरेक भनेको उसलाई थाहै थिएन। अनि कतिपय तपाईँहरूलाई बिरेकको पनि खाँचो छ। आज कतिजना तपाईँहरू उडेर जानुहुन्छ, तर ल्यान्डिङ गर्नु पनि सिक्नुपर्छ। हालेलुया। अभिषेकले चाहिँ उडाउँछ, तर ल्यान्डिङ वचनलाई चाहिँ ल्यान्डिङ गराउँछ। ल्यान्डिङ गर्दाखेरि हाम्रो के भन्छ, त्यो के भन्छ, चक्का छैन भनेदेखि प्लेनले कसरी ल्यान्डिङ गर्छ हो, दुर्घटना हुन्छ। आज तपाईँहरू उडेर जानुहोस्, तर ल्यान्डिङ गर्नलाई चक्का पनि साथमा लानुहोस्। हालेलुया। छोरी मान्छे भन्दा छोरा मान्छे अलिक चञ्चले हुन्छ हो, हो कि होइन होला? अब आज चाहिँ के भन्छु भने नि, डिसिप्लिन भनेको चाहिँ डिसिप्लिन भन्दा अगाडि चाहिँ पहिला डिसाइपलसिप भन्दा अगाडि चाहिँ डिसिप्लिन आउँछ। सुन्नुहोस् है, डिसिप्लिन डिसिप्लिनले चाहिँ डिसाइपलसिप ल्याउँछ। चेलापन चाहिँ तपाईँको आचरणबाट, चालचलनबाट सुरु हुन्छ। पहिला चाहिँ तपाईँको आचरण कस्तो छ, चालचलन तपाईँको कस्तो छ, तब मात्रै के हुन्छ, तब मात्रै तपाईँ चेला हुन्छ। कतिजना त हतार हतार पुलपिट चाहिन्छ, कोयर ग्रुपमा बजाएर गाइहाल्नु पर्छ, तर तपाईँको डिसिप्लिन चाहिँ कस्तो छ? डिसिप्लिन नभइकन तपाईँ यो ठाउँमा आएर उठ्न सक्दैन। बुझ्नुभयो? डिसिप्लिनले चाहिँ डिसाइपलसिप ल्याउँछ। चेलापन चाहिँ कहाँबाट सुरु हुन्छ? डिसिप्लिन। तपाईँको नानी बाबुहरूलाई बच्चैदेखि डिसिप्लिनमा राख्नुहोस्, किनकि यो 2:28 के भन्छ भने नि, अन्तिम दिनको मण्डली चाहिँ 3 पुस्ता एक ठाउँमा। हालेलुया। वृद्धहरूले अगमबाणी गर्नेछ, सपना दर्शन देख्नेछ, जवानहरूले अगमबाणी गर्नेछ, केटाकेटीले अगमबाणी गर्छ, जवानहरूले दर्शन देख्नेछ भनेर भनेको छ। हालेलुया, आमेन, आमेन। त्यस कारणले तपाईँहरूको बच्चालाई घरमा कतिको सिकाउँदै हुनुहुन्छ, डिसिप्लिनमा कतिको राख्दैछ? तपाईँको बच्चाहरू भोलि डिसाइपलसिप हुन्छ हुँदैन? कहाँबाट सुरु हुन्छ? तपाईँको बच्चालाई घरबाट सिकाउनु भने तपाईँको छोराछोरी चाहिँ भोलि डिसाइपलसिप हुन्छ, यीशुको चेला हुन्छ। यीशुको चेला हुनलाई पहिले चाहिँ डिसिप्लिनभित्र रहनुपर्छ। डिसिप्लिन चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ घरबाट सुरु हुन्छ। यदि घरमा आमा बाउलाई चाहिँ पुरा होइन कम्फू देखाउने छ भने चर्चमा आएर यहाँ अगाडि लिडर हुन सक्दैन त्यो व्यक्ति। घरले सिफारिस गर्नुपर्छ, मेरो छोरा, मेरो छोरी, मेरो बुहारी, मेरो ज्वाइँ ठिक छ भनेर सिफारिस गर्नुपर्छ। ज्वाइँलाई त फेरि जसले पनि धेरै छ त्यति ठिक छ भनिदिइहाल्छ है, हो कि होइन भन्नुहोस् त? बा छोरीलाई दुःख दिन्छ किन एकदम ठिक छ, नो भन्नुहोस् त। जस्तो बाइबलमा छ हामी त्यस्तै हुनुपर्छ। हालेलुया। जस्तो बाइबलमा लेखिएको छ अबको मण्डली चाहिँ त्यस्तै जिउनुपर्छ है। हाम्रो बालबच्चालाई सिकाउनुपर्छ। हाम्रो बालबच्चालाई सुन्नुहोस् है आमा दिदी बहिनीहरू, बाउहरू है, बाउहरू यहाँ कम हुनुहुँदो रहेछ, जवानहरू तपाईँहरू चाहिँ सिकाउनुपर्छ भाइ बहिनीहरूलाई। सिकाउनु भन्दा पहिला के गर्नुपर्छ? पहिला चाहिँ तपाईँले सिक्नुपर्छ, हो कि होइन? हो कि होइन? हो। त्यस कारणले तपाईँहरू आजको दिन तपाईँहरूको आचरण के कस्तो छ? चर्चमा बसेर फ्री फायर खेल्ने तपाईँहरूको आचरण छ कि है? अनि तपाईँको छोराछोरीलाई चाहिँ हतार हतार के अरे कार्टुन देखाएर तपाईँ अन्य भाषा बोलेर अगमबाडी गर्दै हुनुहुन्छ कि आमा दिदी बहिनीहरू है? त तपाईँको छोराछोरी चाहिँ कहाँ जाँदैछ, के गर्दैछ, नरकमा जाँदैछ कि? यदि तपाईँले मोबाइल देखाएर त्यहाँ मजाले त्यो ट्याप दिएर चर्चमा ग्रुपिङ बनाएर हेराउँदै हुनुहुन्छ भने तपाईँको छोराछोरी नरक जाँदैछ। यो कसले भनेको? हजुर, बाइबलले भन्छ। मूर्ति पूजाको कुराहरू बाइबलले लेखेको छ। त्यस कारणले आज रातको 1 बजेर चाहिँ ठ्याक्कै तपाईँको 31 मिनट जाँदाखेरि म ठ्याक्कै पवित्र आत्मालाई उठाउनु भयो। अनि मलाई आज चाहिँ दुईटा कुरा भन्नुभयो। म त्योभन्दा अगाडि 2 दिनबाट म नोट गरिराखेको थिएँ। सायद परमेश्वर कति बोल्नुहुन्छ या बोल्दिन बा ताजा कुरा पनि ल्याउनुहुन्छ थाहा छैन, त्यो चाहिँ पवित्र आत्मा जान्नुहुन्छ। हालेलुया। तर दुईटा कुरा चाहिँ पवित्र आत्माले मलाई आज रातमा चाहिँ के भन्नुभयो भने नि, दिने कुरामा भनेर भन्नुभएको छ है। के कुरामा रे? दिने कुरामा। के भन्नुभयो भने नि, दिने कुरामा कतिपय परिवारमा सायद विवाद हुन्छ होला, श्रीमान श्रीमतीमा पनि। बुझ्नुहोस् है, सबैजना श्रीमान श्रीमती हुनुहुन्छ कि हुनुहुन्न? आज दामी कुरा छ, लगेर श्रीमतीलाई पनि सुनाउनुहोस्, श्रीमानलाई पनि सुनाउनुहोस्। तपाईँहरूको जीवनमा आशिष रोकिने कुराहरू यहाँ रहेछ। दिने कुरामा के भन्छ नि, हामी छोरा मान्छे कहिले पक्कै बोलिहाल्छौँ मिटिङमा, कति दिने ल म दिएँ 50,000, अनि घरमा श्रीमतीले जानु साथै सबै हिसाब देखाउँछ, 10,000 मात्रै बोल्नु पर्दैन, कसले तपाईँलाई यति भन्यो, झगडा भयो। सुन्नुहोस् है, यो चाहिँ एकदम यहाँ धेरै शक्तिशाली कुरा छ यो भित्र। अनि कतिपय श्रीमतीहरू एकदम प्रभुको आत्माले फेरि दिने दान हुन्छ अनि देऊ देऊ भन्छ, श्रीमतीले प्वाक्कै दिन्छ, दिइ पनि हाल्छ। अनि घरमा आएपछि श्रीमानले म कमाउने त बाठी हुने त जान्ने हुने त दिने भनेर विवाद हुन्छ। हेर्नुहोस् है, अब यो विवादले नि अब मैले दुवै पक्षलाई सतर्क गराउन चाहन्छु। यो चाहिँ पवित्र आत्माले भन्नुभएको है मलाई। तपाईँहरू धेरै पटक दिने कुरामा चाहिँ, परमेश्वरलाई दिने कुरामा चाहिँ पवित्र आत्मालाई सोध्नुहोस्, परमेश्वरलाई प्रार्थना गर्नुहोस्, भावनामा चाहिँ नदिनुहोस्। म फेरि यो कुरा भन्छु, बुझ्नुभयो? भावनामा चाहिँ नदिनुहोस्। साँच्चै पवित्र आत्माले तपाईँलाई दे भन्नुभएको छ भने नि तपाईँको अहिलेको अन्तिम दिनको पुस्तामा 30 गुणा होइन 100 गुणै पाउँछ। हालेलुया। तर समस्या के हुन्छ भने तपाईँहरू बोलिसकेको कुरा यो चाहिँ के भने नि करार हो। सुन्नुहुँदैछ? यो चाहिँ करार हो। परमेश्वरलाई दिइसकेको बोलिसकेको कुरा चाहिँ करार हो। अनि परमेश्वरमा हामीले करार बाँधिसकेपछि उहाँ पक्का हुनुहुन्छ, कहिले पनि तल माथि हुनुहुन्न। अनि श्रीमती स्वाट्टै खडा भएपछि के हुन्छ? अब परमेश्वरसँग सम्बन्ध बिग्रो। हेर्नुहोस् है, श्रीमती खडा भयो भने, श्रीमान खडा भयो भने परमेश्वरसँग सम्बन्ध बिग्रो। दिएको त कसलाई हो भन्नुहोस् त? मालिकलाई, सारा सृष्टिको मालिकलाई हामी दिँदैछौँ, मान्छेलाई दिएको होइन। फेरि तपाईँलाई म के भन्छु भने मान्छेलाई दिँदाखेरि चाहिँ सल्लाह गरेर दिनुहोस्। परमेश्वरलाई दिने कुरो चाहिँ मान्छेसँग सल्लाह होइन, परिवारसँग सल्लाह होइन, तर परमेश्वरलाई नै सोधेर दिनुपर्छ। हेर्नुहोस् है, यहाँ एउटा यो दामी कुरा चाहिँ आज धेरै मण्डली यो पक्कै पनि छ जस्तो लाग्छ, छ कि छैन होला? हजुर, धेरैजनाले थोरैले भए पनि छ भन्नुभयो, धेरैको रहेनछ, धन्यवाद। छ कि छैन होला? अलि आवाज हो। अब यहाँ चाहिँ नि दिनुभन्दा पहिला नि हामी एकदमै प्रार्थना गर्नुपर्ने रहेछ। पवित्र आत्मालाई स्वाटै भन्नु भने तपाईँको दिएको ठाउँमा कहिले पनि परमेश्वरले तपाईँको बिउलाई मार्नु हुँदैन। हालेलुया। फिर्ता हुन्छ भन्नुहोस् त। हालेलुया। अनि यहाँ चाहिँ श्रीमान श्रीमतीको झगडा, आमा छोराको, सासू बुहारीको झगडा हुन साथै परमेश्वरसँग सम्बन्ध बिग्रिन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। एउटा म दामी कुरा चाहिँ के छ भने नि, मैले श्रीमतीलाई कहिले पनि दिने कुरामा सोध्दिनँ, अनि उसले पनि कति दिनुभयो भनेर सोध्दैन कहिले पनि। कहिले काहीँ दिनु पर्थ्यो, कति दिनुभयो भनेर कहिले काहीँ चाहिँ सोध्छ, तर किन देऊ चाहिँ कहिले पनि भन्दैन। मेरो श्रीमतीलाई म कहिले पनि सोध्दिनँ, तर उसले मैले त यति दिएँ फल्ना चर्चलाई, मसँग यस्तो स्रोत आयो मैले दिएँ भनेर भन्दाखेरि मेरो नि हृदय नि खुसीले गद गद भएर ब्रुक ब्रुक उफ्रन्छ। हालेलुया, हालेलुया। तपाईँ त्यस्तो खालको श्रीमान हुनुहोस्, तपाईँ त्यस्तो खालको श्रीमती हुनुहोस्। अनि हामी नि परमेश्वरलाई दिएर धनी भएको। हालेलुया। एउटा रहस्यको कुरा चाहिँ है, यो रहस्य चाहिँ सबैलाई बताउनु हुन्न परमेश्वरले, थाहा छ? उहाँको मन परेको मान्छेलाई बताउनुहुन्छ। जब जब मैले दिएँ नि, यो मण्डली बनाउन चाहिँ 7,75,000 थियो। अब अहिले त हिसाबै छैन, तपाईँको अस्ति नै 76 लाख पुगिसकेको थियो, अब कति पुग्यो थाहा छैन। सामानहरू जोडेको जोडेका छ। एक महिनामा आउनु भने नयाँ कुरा तपाईँले देखिहाल्नुहुन्छ फुल गोस्पल चर्चमा। कतिले नयाँ कुरा देख्नुभयो वरिपरि? हालेलुया। गन गन आशिष एकाएक। यो चाहिँ दिएर, अनि फुल गोस्पल मण्डलीले चाहिँ दिएर धनी भएको। अहिलेसम्म हामीसँग ऋण छैन, तर ब्यालेन्स छ। एक वर्ष भयो मण्डली सुरु गरेको, थपेको थपेको छ, परमेश्वरले थपेको थपेकै दिएको दे। अझै पनि हामीले कतिवटा मण्डलीलाई यो साल मात्रै लगभग हामीले 4-5वटा मण्डलीलाई सपोर्ट गर्नुपर्नेछ। प्रभुलाई धन्यवाद होस्। अनि बाइबलले के भन्छ भने धनी हुनको लागि दुईटा कुरा भनेको छ है। सफल हुनको लागि चाहिँ यहोशू 1:7-9 पदमा लेखिएको छ है, वचनबाट दाहिने बायाँ नजाऊ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, अनि त जहीँ गए पनि सफल हुनेछस्। अनि अर्को धनी हुनलाई चाहिँ के भनेको छ भने बाइबलले देउता दिइनेछ। हालेलुया।
अनि हामी दिन चाहिँ हामी डराउँछौँ, कसरी तपाईँ धनी हुनुहुन्छ? बाइबल अनुसार चाहिँ हामी दिएर धनी हुनुपर्छ। अब यो मण्डलीमा अझै फेरि हामी दिनेछौँ, दिनेछौँ, दिएर त धनी हुन्छ। यो हातहरू हेर्नु, एकपल्ट हेर्नुहोस् त। ओहो, अर्कोले भन्नुहोस् तपाईँको त यसो गर्नुहोस् न, अर्कोले भन्नु तपाईँको त यसो हेर्दाखेरि दिने हात पो रहेछ भने भन्नुहोस् त। लु भयो भयो हजुर, किन तपाईँले त्यहाँ गएर चक्र पनि हेरिहाल्नु भयो, चक्र हेर्नु भ्याउनु भयो क्या, कोठी पनि रहेछ क्या हो। हालेलुया। अनि यो दिने कुरामा चाहिँ परमेश्वरले भन्नुभयो। अर्को कुरो चाहिँ प्राणको व्यभिचारमा है, प्राणको व्यभिचारको बारेमा भन्नुभएको छ। हामी मत्ती को 5 अध्यायको 27 पदमा जाउँ है त, कसैले वाचन गरिदिनुहोस् त। हजुर, तर्क सरले वाचन गरिदिनुहोस्। 5:27 सुन्नुहोस् है, कान छ, कान हुनेले मात्रै सुन्नुहोस् भनेको छ। कसले रे? कान छ कि छैन? छ। त्यसो भए तपाईँहरू कान हुनेले मात्रै, नहुनेले चाहिँ पाप लाग्दैन नसुन्दा पनि। हेलो, यता चाहिँ कान के छ? कान मधुरो छ के हो? हजुर, छ कि छैन? अरे हो, यता चाहिँ छ कि छैन? छोरा मान्छेले जितो है, पावरफुल छ। हालेलुया। ल देख्यो देख्यो, हालेलुया। सक्दैन हो, सक्दैन। हालेलुया। ताली ताली लाउनुहोस्। अब यहाँ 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 लु फेरि वाचन गरिदिनुहोस्।
तिमीहरूले यसो भनेको सुनेको,
तिमीहरूले यसो भनेको सुनेको छ, के सुनेको रहेछ? हजुर,
तैँले व्यभिचार नगर,
तिमीहरूले के भनेको छ?
तैँले
तैँले व्यभिचार नगर। आमामामा, ठाडै पो भनेको छ त। तिमीहरू भए पनि हुन्छ। ओ यहाँ आइज त, तैँले व्यभिचार नगर। मूर्ख राईको मूर्ख बुझाइ हुन्छ क्या। अब मैले बुझेको चाहिँ के भने नि, एकजना यस्तो गरेर ओइ तैँले व्यभिचार नगर। मूर्ख राईले बुझेको मूर्ख कुरा यही हो। कस्तो हुन्छ होला? तपाईँलाई कसरी बुझाउने भन्नुहोस् त, कसरी बुझाउने? च्याप्पै यहाँ कानमा समातेर अथवा घाँटीमा समातेर तेरो सास खतम पारिदिउँ कि व्यभिचार नगर भनेको हो कि होइन? थोरैले मात्रै बुझ्नु भएछ, एक दुईजनाले, अहिले बुझ्नु भएन है। यो चाहिँ खोटाङको राईको भाषामा चाहिँ त्यो भनेको मैले बुझेको चाहिँ राई भाषामा बुझ्नु हुँदैछ? हेलो जवानो, यहाँ घाँटीमा समातेर नि व्यभिचार नगर, व्यभिचार गरिस् भने नि, फ्री फायर खेलिस् भने नि, पब्जी खेल्ने तै होइनस्, तास खेल्ने हात काटिदिउ भने जस्तो हो क्या। काटिदिउ भनेको छ। अहिले चिन्ता नगर्नुहोस्। हजुर, अझै अलिक अगाडि जाउँ त। हजुर अगाडि, तैँले व्यभिचार नगर,
तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ।
काम बास्नाको इच्छाले हेर भने व्यभिचार गरिसक्यो त्यसले। यो चाहिँ के को हो? प्राणको व्यभिचार है। बुझ्नु हुँदैछ? प्राणको व्यभिचार के को रे? प्राणको। प्राणबाट चाहिँ विवेकमा आउँछ, विवेकले सोचेको कारणले व्यभिचार हो। अब प्रकाशको 21:8 पदमा कसैले वाचन गरिदिनुहोस् त।
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दल्कने कुण्डमा हुनेछ। त्यो दोस्रो मृत्यु हो।
कहाँ हुन्छ रे? हजुर, म दुईटा कुरा मात्रै भन्छु, एउटा व्यभिचार, एउटा मूर्ति पूजा गर्ने चाहिँ आगो दन्केको छ, कस्तो मजा हुन्छ होला है, हो दामी लाग्छ हो, बल्ल आगो बलिराखेको छ। फ्री फायर खेल्नेहरू नि यस्तो दामी गरी हालोस् कि है, शैतानले त्यहाँबाट हतार हतार बियर पनि राख्छ होला त्यहाँ, सायद सान मिगल। तपाईँलाई थाहा छ खुकुरीको अर्थ? कतिजना चुरोट खानुहुन्छ? खुकुरी रम कतिजनाले खानुहुन्छ? खुकुरी किन राखेको थाहा छ? नामै खुकुरी, च्वाट्टै पार्छ भनेको, बुझ्नुभयो? हजुर, साङ्केतिक भाषामा शैतानले पनि दिएको छ त, दिएको छैन? खुकुरी भनेर भनेको छ। पाइलट हो कि होइन भन्नुहोस् त? अनि पाइलटको काम के हो? सुइँ उडाएर कहाँ पुर्याउने? नरकमा भनेर भन्नुभयो है। बलेको गन्धक र बलेको आगोमा फालिनेछ भनेर भन्छ। यो केटाकेटीहरू धेरै भित्र बाहिर नगर्नुहोस् है। डिसिप्लिन चाहिँ डिसाइपलसिप हो। हाम्रो जवानहरूले त्यो टक्क ठाउँमा राखिदिनु है। यो चाहिँ सेनाको क्याम्प हो। के हो रे हजुर? के को क्याम्प रे? कसले भन आश्रम भनेर? सेनाको क्याम्पमा के हुन्छ? डिसिप्लिन हुन्छ। सेनाहरू चाहिँ do and die, there is no question why. यहाँ आराधना गर्दैछ, पर गएर फ्री फायर खेल्दैन। सेनाको क्याम्प हो डिसिप्लिन। मण्डली भने चाहिँ डिसिप्लिनमा हुन्छ। हालेलुया। हामी ख्रिस्टको सेना हौ कि होइन? हो भने चाहिँ हामी चाहिँ डिसिप्लिनमा हुनुपर्छ। के हुन्छ सेनाहरूलाई थाहा छ? सुइँ बारुला आएर टक्क यहाँ अरिङ्गालले, बारुला त के अरिङ्गालले टोक्यो भने अथ मरे साप भन्नु पाउँदैन। त्यो चाइनिजहरू हेर्नुहोस् त, हेर्नुहोस् त, तातो पानीमा कतिजना जानुभएको छ? चाइनिजहरू कसरी ड्युटी बस्छ टक्कसँग। अनि एउटा साथी गएर त अब कस्तो राम्रो मान्छे जस्तै राखेको छ भनेर गालामा यसरी सुमसुमाउनु गएको, सेना पो रहेछ। च्याप्पै समातेर 6 घन्टा थुन त पडाङ्की कति कुटो कुटो थाहै भएन, भित्र लगिहाल्यो, त्यहीँबाट हान्दै लगिहाल्यो, टक्क उभिरहेको भने मान्छे कति राम्रो मान्छे जस्तै भयो भन्दा गालामा सुमसुमाउनु गएको थियो, चङ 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 छङ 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 गर्दै लग्यो। अब थरर भयौँ है, मार्छ पनि भन्छ, लग्यो 6 घन्टामा बल्ल अर्कै मान्छे भएर आयो। हेर्नुहोस् है, पब्जी फ्री फायर खेल्नेहरूलाई पनि यहाँ फेरि छङ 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 होला नि है। Be careful, हामी सेना जस्तो हुनुपर्छ। तपाईँहरू यहाँ मात्र होइन, मैले अघि गहनाको कुरा गर्थेँ नि, यहाँ मात्र लाएर हुँदैन, तपाईँहरूको मण्डलीमा गएपछि पनि त्यस्तै हुनुपर्छ। हालेलुया, हालेलुया। यो चाहिँ सेनाको डिसिप्लिन हो। हालेलुया, आमेन। अनि यहाँ चाहिँ कहाँ जान्छ भनेको छ अरे? बोल्नै सक्नु भएन। कहाँ जान्छ अरे? छोरा मान्छेलाई त रहरै रहेनछ क्या, कोही बोल्दैन नि। यहाँ के भइरहेछ? म निराश हो कि तपाईँ निराश हो? हजुर, र डिसिप्लिनमा चाहिँ बस्नुहोस् है। हालेलुया। फुल गोस्पल मण्डली चाहिँ अबको 10 वर्षमा नम्बर 1 मण्डली हुँदैछ। त्यो चाहिँ अगमबारी हो। त्यसकारण हामीले डिसिप्लिनदेखि लिएर नि सबै कुरा हामी सिकाउँछौँ। यहाँ चाहिँ तपाईँहरू आउनको लागि चाहिँ आउनु भएको कारण चाहिँ डिसिप्लिन सिक्न पनि हो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यत्रोजनालाई कराएको यति नै हो। जसले त्यहाँ गर्छ उसलाई पो उसको आमाले धेरै लिएर गममा हालिदिन्छ। हालेलुया, आमेन, हालेलुया। ल लेफ्ट र राइट गरौँ है त, को पावरफुल। वाह, हालेलुया, हालेलुया। कम छैन है, पर्सेन्टेजले भए पनि जितेको छ। मैले गफ गरेको होइन है फेरि, छोरा म पक्षपात गर्दिनँ नि फेरि, कि कस्तो लाग्यो हौ, भरे फेरि चेक गर्नेछौँ। हालेलुया। अब यहाँ चाहिँ एउटा व्यभिचार गर्ने व्यक्ति, एउटा चाहिँ मूर्ति पूजा गर्ने व्यक्ति भनेर भनेको छ। दुईटा व्यक्ति चाहिँ कहाँ जान्छ अरे? स्वाटै स्वर्गमा, बलेको आगो र गन्धकको स्वर्गमा जान्छ। हो, कहाँ जान्छ भने नर्क है, थाहा पाइहाल्नु भएको छ, बाटो हुनुपर्छ यस्तै। हालेलुया। अनि यहाँ नि मूर्ति पूजा गर्ने, अनि अर्को के भनेको छ? व्यभिचार गर्ने। अब व्यभिचार गर्ने चाहिँ हेराइले नि खत्तम। तपाईँको विचार, कतिजनाको गर्लफ्रेन्ड छ? हजुर, गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड छ कि गर्लफ्रेन्ड छ? हजुर, गर्लफ्रेन्ड छ? रेलले उडायो, हितेशी मायाले दिल्ली पुर्यायो। गर्लफ्रेन्ड छ कि छैन? हजुर, गर्लफ्रेन्ड छ? छ भने तपाईँहरूलाई राखिदिएको छ अघि, सुन्नुभयो? म के अरे प्रकाश 21 को 8 पदमा ठ्याक्कै राखिदिएको छ। अब अर्को चाहिँ मूर्ति पूजा भनेर भनेको छ। अब मूर्ति पूजा भनेको चाहिँ के रहेछ हेर्नुहोस् है। अब हामी पहिले सामुएल 15 को 23 मा पढिदिनुहोस् त। हजुर,
उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप
उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्र। कतिजना यहाँ धामी झाँक्री हुनुहुन्छ? झाँक्रेनीहरू कतिजना? यो उता हटाइदिउँ त, यो दुईपट्टिकै उता उतो पनि। कतिजना धामी झाँक्री हुनुहुन्छ? कोही छ? हेलो, कोही हुनुहुन्छ? छैन। के के चाहिँ रे? उहाँको आज्ञा उल्लङ्घन गर्नु चाहिँ के भनेको छ?
तन्त्र मन्त्र
तन्त्र मन्त्र। अनि अझै
हठी हुनु मूर्ति पूजा गर्नु जस्तै।
के चाहिँ रे? हट्टी हुनु चाहिँ मूर्ति पूजा जस्तै हो। अनि अझै
तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नुभयो।
तपाईँलाई राजाको पदबाट त्याग्नुहुन्छ। यदि तपाईँको जीवनमा कुनै प्रकारको हट्टीपन, घमण्ड छ भने परमेश्वरले छोड्नुहुन्छ है तपाईँलाई। अनि हट्टीपन चाहिँ मूर्ति पूजा हो। यतापट्टि हामीले व्यभिचार भर्खरै हामी पढ्दै थियौँ। अब हेर्नुहोस्, मूर्ति पूजाभित्र चाहिँ मोबाइल पनि पर्छ। तपाईँको फ्री फायर, पोर्नोग्राफ, त्यो भिडियोहरू, फोटोहरू हेर्न, नराम्रो फिल्महरू हेर्ने कुराहरू चाहिँ मूर्ति पूजा भित्र पर्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? मोबाइल समातको समात्तकै त्यो के भन्छ फ्री फायर, पब्जी, अन्य के के हेरेको हेरेकै गर्नुहुन्छ भने त्यो चाहिँ मूर्ति पूजा हो। किनकि परमेश्वरले भन्नुभएको छ, म बाहेक अरू कुनै पनि के भनेको छ देवी देवताहरू नमान्नु, नराख्नु हृदयमा। तपाईँको आँखामा के छ? यीशु ख्रिस्टलाई देख्नुहुन्छ कि स्वर्गलाई इमेजिन गर्नुभएको छ कि के देख्नुहुन्छ भन्नुहोस् त? तपाईँले के देख्नुहुन्छ? खालि जुरुक्क उठ्न साथै हान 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 मार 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 भनेको मात्रै देख्नुहुन्छ। हजुर, के देख्नु हुँदैछ? अनि यो चाहिँ के हो? मूर्ति पूजा हो। बुझ्नुभयो? यो काम गर्ने मान्छे कहाँ पुग्दो रहेछ? सुइँ सिधै स्वर्गमा हो। कहाँ रे? कहाँ जान्छ रे? एक अर्कामा भनिदिनुहोस् त जवानहरूले चाहिँ। तपाईँ खेल्नुहुन्छ के हो? फेरि तपाईँ अनि गन्धर्वको आगोको भट्टीमा जान्छ नि भनेर सम्झाइदिनु त। बोल्दै बोल्दैन। आम्मा, सबै फ्री फायर टोली हो। हजुर, सबै खेल्नुहुन्छ? सबै खेल्छ? सबै खेल्छ? ठुलै मान्छे पनि बोल्दैनन्, डरै लाग्छ। तपाईँहरू त खेल्नुहुन्न है। कोही छोरी मान्छे त्यस्तो हुनुहुन्छ त फ्री फायर खेल्ने मान्छे यहाँ नै आउँदैन। छोरा मान्छे आउन सक्छ, छोरी मान्छे आउँदैन।
तपाईँहरू छोरी मान्छे चाहिँ खेल्नु, तर तपाईँहरूको गर्लफ्रेन्ड होला है, फेरि गर्लफ्रेन्डले अनि फेरि रेलले उडाउला है, रेलले उडाएपछि त अनि फेरि हितैषी माले दिल्ली पुऱ्याउँछ नि। दिल्ली जानु कतिलाई मन छ? अस्ति देख्नुभयो के अरे कुन ठाउँमा अरे, उडिसामा, उडिसाको समाचार हेर्नुभयो? पढ्न गएको मान्छे हेर्नुहोस् त, आमा बाउको कत्रो सपना थियो होला, छोराछोरीहरू हो, आमा बाउको परमेश्वरको कति सपना हुन्छ, परमेश्वरको सपना छ, आमा बाउको सपना छ, मण्डलीको सपना छ, हो कि होइन पास्टर बाहरू? छोराछोरी बडो हुर्कोपछि हाम्रो आशा हुन्छ हुँदैन, सपना हुन्छ हुँदैन है। अनि सपनालाई चाहिँ तपाईँले ती मार्नु हुँदैन है। देख्नुभयो? अर्का त्यो घटना चाहिँ किन घट्छ भने नि परमेश्वरले हामीलाई देखाउनुहुन्छ, त्यसबाट हामीले सिक्ने हो। हालेलुया, हालेलुया। गर्लफ्रेन्ड कतिजनाको छ? हातै उठाउनु। छ कि छैन? छैन? छ कि छैन? जवानहरू हो, छ कि छैन? अलिकति छाती खोलेर भन्नु न हौ। वा, ताली लगाइदिउँ। थोरै भए पनि 24 क्यारेटको सुन हो क्या छोरा मान्छे। हालेलुया, आमेन। अलिक शक्तिशाली हुनुहोस् न हौ, आमेन। हुन्छ, अब म तपाईँहरूको बिचमा अब वचनमा चाहिँ मेन मेरो नोटमा चाहिँ म जानेछु। हामी प्रेरित 13 अध्यायमा जाउँ है त। 13 अध्यायको 1 देखि 3 पदमा जाउँ। अनि यसबाट चाहिँ आज हामी केही कुरो के भन्छ ल्यान्डिङ हुनु पनि सिक्नु पर्नेछ। प्रेरित 13 अध्याय, प्रेरितको 13 अध्यायको 1 र 2 पद अनि 3 पदमा जाउँ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हामी के हो रे? पछाडि बोल्नै हुँदैन रे। के रे? हालेलुया। 1 र 2 पद पढिदिनुहोस् त।
एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बरनबास काला भनिने सिमियोन, कुरेनीका लुकियस, पार्सीय शासक हेरोदसँग जुडेका मनेन र शाऊल थिए।
हुन्छ, म एकमा चाहिँ के बुझाइदिन्छु भने एन्टियोकको मण्डली भन्नुहोस् त। सबै यो गहिराइमा जानिन, चाहिने कुरा भन्छु। एन्टियोकको मण्डली भन्नुहोस् त। अब 2 म आफै पढिदिएँ है, यहाँ तपाईँलाई अलि राम्रो सुन्नु भएन। तिनीहरूले प्रभुको सेवा गरिरहेका थिए। त्यहीँबाट पढिदिनुहोस् त, मेरो टिबिएसमा छ।
तिनीहरूले प्रभुको आराधना गरिरहेका
तिनीहरूले के गरिरहेको थिए अरे? प्रभुको आराधना, प्रभुको आराधना। हजुर,
र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बरनबास र शाऊललाई त्यस कामको अघि अलग्ग गर, जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु।
आमेन भन्नुहोस् सबैलाई। यहाँ चाहिँ अङ्ग्रेजीमा तीनटा कुरा हामी देख्छौँ। अब आज टिचिङमा जाउँ है, सुन्नुहुँदैछ? सबैले ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर। यति टाढाबाट आउनुभएको छ, आज केही कुरा लिएर जानुपर्छ। हालेलुया। खरानी घसेर जाने त होइन नि, बुट जुत्ता कसेर आउनुभएको छ घरबाट, टाकटुक लाएर पुरा आउनुभएको छ। आयो लाउरे बुट जुत्ता कसेर, जाँदा पनि बुट जुत्ता कसेर बिल्ला लाएर झन् प्रमोसन भएर जानुपर्छ। हालेलुया, हालेलुया। वाह। अब सुन्नुहोस्, यहाँ चाहिँ नि एन्टियोको मण्डली भनेर भने नि अघि हो, याद छ? एन्टियोको मण्डली चाहिँ के गर्दै थिए भन्दा चाहिँ त्यहाँ चाहिँ आराधना गर्दै थिए। यहाँ टिबिएसमा चाहिँ सेवा भनेर भनेको छ है। यहाँ टिबिएसमा चाहिँ प्रभुको सेवा गरिरहेका थिए र उपवास बसिरहेको थिए भन दुईटा कुरा। पहिलो कुरो एन्टियोको मण्डली, कुन चाहिँ मण्डली रे? अनि त्यहाँ चाहिँ एन्टियोको मण्डलीले के गर्दै थिए त थाहा छ? आराधना गर्दै थियो, उपवास बसिराखेको थियो। अनि के के गरेको थियो फेरि अलिकति पढिदिनुहोस् त, त्यही दुईको।
तिनीहरूले प्रभुको आराधना गरिरहेका थिए
हजुर
र उपवास बसिरहेका थिए।
हजुर,
उपवास बसिरहेका थिए।
अझै अझै।
त्यस बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बरनबास साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु।
अब 2मा 3मा पनि अलिकति पढिदिनुहोस्, तर 2ले नै काफी छ। हजुर, 3 पद।
तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
आमेन भन्नुहोस्। एन्टियोकको मण्डली भन्नुहोस् त, एन्टियोकको मण्डलीले चाहिँ आराधना प्रार्थना चाहिँ कसरी गरिरहेको थियो? उपवास बसेर। कतिजना आज उपवासमा आउनु भएको छ? वा, 7 दिनै हुनुहुँदो रहेछ। धन्यवाद प्रभुलाई है। उपवास बसेर प्रार्थना गरिराखेको थियो। सुन्नुहोस् है, आराधना गर्दै थियो। यहाँ तीनटा चाहिँ अङ्ग्रेजीमा भन्छ 3 डब्लु भन्छ है, तीनवटा डब्लु छ। पहिला चाहिँ वर्सिप, दोस्रो चाहिँ के छ वर्ड, अनि तेस्रोमा चाहिँ के छ वर्क। आराधना गर्दै थिए, आराधना उपवासमा आराधना प्रार्थना गर्दा गर्दै चाहिँ वचन आयो। सुन्नुभयो त? हेलो, सुन्नु हुँदैछ? वचन चाहिँ कतिखेर आउँदो रहेछ भने नि, जब हामी आराधना प्रार्थना गर्छौँ नि त्यतिखेर के भएको छ? वचन आएको छ। अनि वचन आइसकेपछि नि तब मात्रै हामी के भेटाउँछौँ भने नि 3 पदमा चाहिँ अनि पठाएको छ काममा चाहिँ। बुझ्नुभयो? वर्सिप, वर्क अनि वर्सिप, वर्ड अनि वर्क है। पहिले चाहिँ आराधना, त्यस पछाडि के छ? म यो शक्तिमा आज लाँदैछु है तपाईँलाई। पहिला चाहिँ आराधनाको शक्ति अनि उपवासको शक्ति है। आराधना गरेको कारणले त्यतिखेर चाहिँ पवित्र आत्मा बोल्नुहुन्छ। पवित्र आत्मा जब बोल्नुहुन्छ नि तब चाहिँ हामी काम सुरु गर्नुपर्छ। हालेलुया। धेरैजनाले के गरेको छ भने नि आराधना नगरिकन ए को को जाने सुसमाचारको लागि फल्ना फल्ना, ए यतिजनामा भेटी कति भयो यति जाउँ, अनि केही पनि हुँदैन त्यहाँ। कतिजनाले विश्वास गरेर रे, कतिजना मान्छे गएको थियो, एक पटक त 500 जना गएको रे, 7 जनालाई ग्रहण गराएर हौ। आम्मामामामा, 500 जना। बाइबलमा हेर्नुहोस् त, जब हामी भेला भएर एक मनको भएर आराधना गर्यौँ भने नि त्यहाँ के हुन्छ? म यो दुईजनाको मात्रै उदाहरण दिन्छु है। कसको उदाहरण? एउटा नि पाउल र सिलास, दुईजनाको खतरा आराधनाको कारणले झ्यालखानको जग्गै हल्लिन्छ, बन्धनहरू तोडिन्छ, झ्यालहरू फोरिन्छ। हालेलुया। अनि पेन्टिकोसको दिनसम्म नि जब 120 जना हो प्रेरितहरू चाहिँ एक ठाउँमा एक मनको भएर नि जब बसे नि, अनि पवित्र आत्मा ओर्ली आउनु भयो। 500 जना गएको 7 जनालाई आम्मामा ग्रहण गरेर छाडेर हो। खर्च कति भयो भने 7 लाख खर्च भयो अरे। एउटा चर्च बन्दैन सानो सानो, हेर्नुहोस् है। त्यस कारणले बी केयरफुल। हामी जब एक ठाउँमा हामी एक मनको हुन्छौँ नि, आज हामीले केही कुरा देख्नेछौँ, केही कुरा यो ठाउँमा हुन्छ हुन्छ। हालेलुया। त्यस कारणले होसियार हुनुहोस्। आज हामी अनि यहाँ फेरि एउटा अधीनताको कुरा पनि छ क्या, दामी कुरा चाहिँ बाइबल थुप्रो कुराहरू छ। हेर्नुहोस्, त्यो 120 जना नि येशू ख्रीष्टलाई पछाउने कति मान्छेहरू थियो, थियो कि थिएन भन्नुहोस् त? हजारौं व्यक्तिहरू थियो। तर 120 जना चाहिँ परमेश्वरको अधीनतामा बस्ने थियो। अधीनतामा बस्ने कुराहरू बुझ्नुभयो। अनि याकुब 4:7 के भन्छ भने पहिला आफूलाई परमेश्वरको अधीनमा सुम्प, दियाबलसको विरोध गर, अनि मात्रै त्यो भाग्नेछ भनेर भनेछ। अधीनता भन्नुहोस् त। सुसमाचारमा नगई हुँदैन, किनकि त्यहाँ पहिला गएको रे एउटा केटीले यस्तो दामी तरिकाले के गरे रे, उसलाई जिस्काएको छ अरे, त्यो ठाउँमा जानै पर्ने। ए पास्टर बा, मण्डलीको अगुवाहरू हामी त्यहाँ पठाउनु पर्छ। त्यो केटीसँग कुरा भइराखेको छ अरे उसको अधीनताको कुरा। 120 जनाले जसले चाहिँ परमेश्वरको अधीनतामा बस्यो नि, तिनीहरूले पवित्र आत्मा पाए। हालेलुया। आज तपाईँ अधीनता भने चाहिँ पहिलो कुरो परमेश्वरको अधीनता, दोस्रो कुरो आमा बाउको अधीनता, तेस्रो कुरो मण्डलीको अधीनता। अधीनताभित्र तपाईँहरू छैन भने नि परमेश्वरको काम हुँदैन। 120 जना हजारौं संख्याले पछाए, तर 120 जनाले के गर्यो? उनीहरू चाहिँ अधीनतामा थिए। उनीहरूले मात्रै तिनीहरू चाहिँ प्रेरित भयो। के भरे? परमेश्वरको शक्तिको काम गर्नलाई चाहिँ हामी अधीनताभित्र रहनुपर्छ। पास्टरको अधीनतामा, अगुवाको अधीनतामा, आमा बाउको अधीनतामा, सासू ससुराको अधीनतामा हुनुपर्छ परमेश्वरको सेवा गर्ने मान्छे। हालेलुया, हालेलुया। त्यो अधीनताले चाहिँ तपाईँलाई अधिकार ल्याउँछ। हामी मर्कुस के अरे लुका 10 को 17, 18, 19 पदमा हेऱ्यौँ भने, नपल्टाउनुहोस् है, म छिट्टो लान चाहन्छु। त्यहाँ चाहिँ सारा शैतानमाथि चाहिँ मैले तिमीहरूलाई अधिकार दिएको छु। सारा शत्रुमाथि चाहिँ के भनेको छ? अधिकार दिएको छु। सारा शत्रुमाथि अधिकार गर्नलाई पहिलो कुरो चाहिँ हामी परमेश्वरको अधीनतामा हुनुपर्छ। आज तपाईँले हेलो, तपाईँलाई आज कतिपटक तपाईँहरूको यताउता चल्दैछ, यो पनि अधीनता होइन है, अधीनता भएन। तपाईँहरूको जीवनमा किन मान्छे रोगी बिरामीहरू निको हुँदैन? किन चाहिँ भूत आत्माहरू भाग्दैन तपाईँको जीवनबाट? कतिजना चाहनुहुन्छ भन्नुहोस् त? शक्ति कतिलाई चाहिन्छ? सबै शक्ति चाहने व्यक्ति हो। यो जवान केटाहरू चाहिँ रहेनछन्, यत्तिकै बस्ने रे। शक्ति चाहिन्छ चाहिँदैन? चाहिन्छ। शक्ति चाहिँ चाहिन्छ, तर अधीनता चाहिँ खोइ। पहिला अधीनताको कुरा आउँछ, अनि चाहिँ परमेश्वरले शक्तिका कुरा छ। हालेलुया, आमेन, आमेन। हामी अधीनताको कुराहरू बुझ्नुभयो। अनि परमेश्वरको सामु उहाँको अधीनमा जब बस्छौँ नि, अनि परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ शक्ति दिनुहुन्छ, त्यो व्यक्तिलाई अधिकार दिनुहुन्छ। हालेलुया। त्यो व्यक्तिले पापमाथि विजय हुन्छ, त्यो व्यक्ति शैतानमाथि विजय हुन्छ, त्यो व्यक्ति गरिबीमाथि विजय हुन्छ। हालेलुया। त्यो व्यक्ति अशान्तिमाथि विजय हुन्छ। अनि विजय मण्डली चाहिँ त्यो हो। हालेलुया। जयवन्त मण्डली, मण्डली भएर मात्रै हुँदैन, मण्डली भएर मात्रै हुँदैन, तर मण्डली चाहिँ के हुनुपर्छ? जयवन्त हुनुपर्छ। जयवन्त मण्डली चाहिँ विजय। त्यो जयवन्त मण्डली गर्ज्यो भने शैतान पनि थरर काम्छ। हालेलुया। आज कतिजना तपाईँहरू रोगी बिरामी हुनुहुन्छ? हात उठाउनुहोस्। रोगी बिरामीहरू हो, केही छैन, यति नै हो। हामी कसैलाई प्रार्थना गरे, यहाँ त थुप्रो हामी कहिले बिरामी आउँछ भनेर प्रार्थना गरेर हामी कुरिराखेको छौँ, कुरिराखेको छौँ। म मात्रै होइन, थुप्रैजना व्यक्तिहरू, यस्तो व्यक्तिहरू हुन्छ जो चाहिँ अधीनतामा बसेर शक्ति प्राप्त गरेको व्यक्ति तपाईँहरूको बिचमा हुनुहुन्छ। हालेलुया। उहाँहरू तयारी हुनुहुन्छ, यतिले पुग्दैन। हालेलुया, आमेन। आज क्यान्सर मार्ने व्यक्तिहरू, क्यान्सर पनि हाम्रो अधीनतामा छ। हालेलुया, हालेलुया। विश्वासीको जीवन हो है। तपाईँ र म अधीनतामा नबसेको कारणले आज विश्वासी रोएको छ, गरिबी छ, अभावमा छ, खाँचोमा छ, रोगमा छ, बिराममा छ। परमेश्वरले तपाईँ र मलाई संसारमा त्यत्तिकै बोलाउनु भएको होइन, हामीले त विजय जीवनको लागि बोलाउनु भएको। हालेलुया, हालेलुया, हालेलुया।